The news maker. नमस्कार, the news मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो विश्वविद्यालय, जो आजको दिनमा गुणस्तर बढाउनेमा भन्दा पनि विद्यार्थी सङ्ख्या बढी देखाएर म कीर्तिमान गर्छु भन्ने होडमा लागेको वा लहरमा लागेको भनेर यो बेला आलोचना छ। सन्दर्भ 49औं दीक्षान्त समारोहमा एकैपटक 12,415 जनालाई दीक्षित गर्न दशरथ रङ्गशालामा सहभागी गराइयो। यो विश्वकै सबैभन्दा बढी एउटा विश्वविद्यालयबाट एकैपटक दीक्षान्तमा समारोह भएको भनेर त्रिवीले दावी गरेको छ। यसको हल्ला तरङ्ग राजनैतिक रूपमा, सामाजिक रूपमा, प्राज्ञिक क्षेत्रमा त अझ बढी उद्वेलित हुने नै भयो। त्यो तहमा चर्चा एकातिर छ, आलोचना त्योभन्दा बढी छ। स्वयं त्रिवीमै पढाउने प्राध्यापकहरूको नजरमा चाहिँ यो कस्तो होला, त्रिवी गुणस्तर कायम गर्ने मामिलामा यसो हेरेको टाइम्स हायर एजुकेसनको यो सन् 2024 को 23कै पछिल्लो सर्वेक्षणलाई आधार मान्ने हो भने त्रिवीको गुणस्तर खस्किएको देखिन्छ। ऱ्याङ्किङका हिसाबले प्रथम 1000 भित्र अथवा 1000 भित्र सधैँ पढ्दै आएको त्रिवी यो पटक त 1200 र 1500 बिचमा परेको छ, अर्थात् खस्किएको देखाउँछ। के त्रिवी अब गुणस्तर कायम गराउने कि विद्यार्थी राजनैतिक दलको आन्दोलनमा वा आमसभामा सहभागी भए जस्तो गरेर त्यो राखेर दाउपेचका आधारमा अब भिसी बन्न सकिन्छ कि अथवा पोजिसन खान सकिन्छ कि भनेर खुसी पार्नेतिर लाग्यो होला? यो विषय पनि बडो संवेदनशील रूपमा र संशयका रूपमा प्रश्नहरू उठाइएको छ। के हो त मामिला? यिनै विषयको सेरफेर आजको कार्यक्रम रहनेछ। हामीसँग त्रिभुवन विश्वविद्यालयमै सह प्राध्यापकको जिम्मेवारीमा रहनुभएका डाक्टर राजेन्द्र चापागाईं, धेरैले उहाँलाई राजनीतिक विश्लेषकको यो बेला चिन्छन्, कतिपयले कविको रूपमा पनि चिन्लान्, तर आज चाहिँ हामी उहाँ त्रिवीभित्रको यो खेलोफड्को यहाँभित्रको एकदम इमान्दारीपूर्वक उहाँ स्वयंलाई उहाँ मार्फत यो कुरा निकाल्ने प्रयत्न रहनेछ। यस अर्थमा म इमान्दारीपूर्वक भन्दैछु कि आफ्नै घरका बारेमा सायद सन्तानहरूले नराम्रो कुभलो चिताउँदैनन्, तर राम्रोको लागि त कतिपय कुरा आलोचनात्मक रूपले उठान गर्छन्। त्यस अर्थमा उहाँ इमान्दार हुनुहुनेछ र यी विषय उठान गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ सहप्राध्यापक, कति भयो त्रिवीमा पढाउन थाल्नुभएको?
30 वर्ष।
30 वर्ष। कुन त्रिवीको केन्द्रीय क्याम्पसमै पढाउनुहुन्छ या?
म बाहिर पनि पढाएँ, पोखरा पृथ्वीनारायण क्याम्पसमै लामो समय पढाएँ।
हजुर
नेपालकै सबैभन्दा ठुलो क्याम्पस।
हजुर,
जति बेला मैले पढाउँथेँ त्यो बेला 22,000 विद्यार्थी थिए त्यहाँ, र त्यहाँ लामो समय पढाएँ। त्यसपछि म काठमाडौँ ट्रान्सफर भएँ।
काठमाडौँमा अहिले तपाईँ त्रिवीकै केन्द्रीय कार्यालयमा, केन्द्रीय क्याम्पसमै तपाईँ पढाउनु, ए सरस्वती क्याम्पसमा।
अहिले म सरस्वती क्याम्पसमा पढाउँछु।
तपाईँले पढाउने विषय के हो?
मैले अङ्ग्रेजी पढाउँछु।
अङ्ग्रेजी पढाउनुहुन्छ, फेरि राजनीतिक विश्लेषण पनि राम्रोसँग तपाईँ।
राजनीति त तपाईँ हाम्रो दिन दैनिकीसँग जोडिएको कुरा हो नि त। हरेक नागरिक राजनीतिक क्रियाकलापसँग सजग रहनुपर्छ भन्ने मेरो मान्यता।
साहित्यमा चाहिँ तपाईँ के हो?
साहित्यमा चाहिँ मैले पहिलो त अब कविको रूपमा अङ्ग्रेजी कविता सङ्ग्रह निकालेँ, त्यसपछि निबन्ध सङ्ग्रह पनि निकालेँ।
ए
म साहित्यका सबै विधाहरू मन पराउँछु।
डाक्टर साहब, यो प्राध्यापक, सहप्राध्यापक वा अथवा एसोसिएट यो हुने क्राइटेरिया के छ?
यो सहप्राध्यापकमा पहिला नियुक्ति भयो, त्यसपछि गएर आयोग लड्नुपर्छ, अनि उपप्राध्यापकमा, उपप्राध्यापक पछाडि फेरि निश्चित टाइम बाउन्ड पछाडि सहप्राध्यापक लड्न पाउँछ, सहप्राध्यापक पछाडि अन्तिम कोट्किलो प्राध्यापक।
ए ए त्यसका अरू क्राइटेरिया हुन्छ कि त्यो नियुक्ति पछाडिका वर्ष मात्रै गन्ने हो?
वर्ष मात्रै होइन, त्यसपछिका उसले गरेका एकाडेमिक क्रियाकलापहरू, उसले लेखेका रिसर्च आर्टिकलहरू, उसले लेखेका किताबहरू, यी कुराहरूलाई नै मापदण्ड बनाइन्छ।
यस्तो तपाईँको कति छ?
मेरो छ करिब 24-25वटा आर्टिकल छ, मेरो छवटा किताबहरू पुस्तकहरू छन्
ए हजुर, साइटेसन त
र साइटेसन छ। त्यसपछि पढाएको अनुभव लामो छ।
ए यो धेरै इतिवृत्तान्त किन सोध्दैछु भन्दा म त्रिवीकै विषयमा आज धेरै कुरा गर्ने भएकोले 30 वर्षदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको क्याम्पस वा त्रिभुवन विश्वविद्यालय मातात रहेर काम गरेको सहप्राध्यापकलाई त्रिवीकै सहप्राध्यापक वा त्रिवी अन्तर्गतको कोर्स विद्यार्थीलाई पढाए बापत कति सन्तुष्ट छ, अथवा तपाईँ म त्रिवीको सहप्राध्यापक हुँ भन्नेमा कति गर्व लाग्छ?
त्रिभुवन विश्वविद्यालय आफैमा एउटा गौरवशाली नाम हो। त्रिभुवन विश्वविद्यालय यो देशको उच्च शिक्षाको मेरुदण्ड हो। अहिले बहुविश्वविद्यालयको कन्सेप्ट आएको धेरै भएको छैन। यो देशको उच्च शिक्षाको सम्पूर्ण भार बोकेको त्रिभुवन विश्वविद्यालयले हो।
र यो देशका अरू बहु विश्वविद्यालयहरूमा जति पनि कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू त्रिभुवन विश्वविद्यालयकै प्रोडक्ट हो। अब्बल खालका भनिएका इन्स्टिट्युसनहरू जो पछिल्लो चरणमा प्राइभेट रूपमा पनि देखिएका छन् ती पनि त्रिभुवन विश्वविद्यालयकै प्रोडक्ट हुन्। त्यसका यो देशको शिक्षाको मूल भूमि नै त्रिभुवन विश्वविद्यालय भएको हुँदा र त्यो विश्वविद्यालयमा आफू पनि अध्यापनरत रहनु पाउँदाखेरि मलाई गर्वकै फिलिङ हुन्छ। जहाँसम्म सेवा सुविधाका कुराहरूलाई यहाँले हेर्नुभएको होला, सेवा सुविधाका कुराले यो देशका शिक्षकहरू, यो देशका प्राध्यापकहरू राष्ट्रको चासोको विषयमा पर्दैनन्। यो पछिल्लो चरणमा यो सस्तो पेसा पनि बनाइएको छ।
तर तपाईँलाई डाक्टर साहब, म त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक हुँ भन्दा गौरव लाग्छ।
सकेसम्म मलाई गौरव लाग्छ। किन गौरव लाग्छ भन्दा मैले पाउने सेवा र सुविधालाई सम्झिएर गौरवको फिलिङ गरिहाल्नुपर्ने अवस्था छैन। तर मैले पढाएका विद्यार्थीहरूलाई सम्झिँदाखेरि, मैले पढाएका विद्यार्थीहरूको प्रगतिलाई देख्दाखेरि, म धेरैजनाको गुरु बनिन नपाउँदाखेरि, एउटा आत्मसम्मान पाउँदाखेरि मलाई प्राध्यापक पेसा अपनाएकोमा मलाई गौरवको फिलिङ छ। सायदै एउटा उद्योगपतिले त्यति धेरै सम्मान पाउँदैन होला, भला उसँग पैसा धेरै कमाउला, एउटा व्यापारीले पैसा धेरै कमाउला, तर त्यो सम्मान पाउँदैन जुन सम्मान हामी प्राध्यापकले पाउँछौँ।
अब तपाईँ यसरी गौरव अनुभूति गर्नुहुन्छ डाक्टर साहब, अर्कोतर्फ त्यो जो संस्था छ जोबाट तपाईँको एक हिसाबले थोरै नै सही तर रोजीरोटीदेखि हर चिजको तपाईँको गुजारासम्म त्यसले बोकिदियो, त्यो संस्थाका प्रति, त्यसको नेतृत्वको प्रति, त्यसको व्यवस्थापनका प्रति छिछि र दूरदूरको अवस्था सिर्जना भइरहेछ नि, यो के हो?
राजनीतिक हस्तक्षेप। यो देशमा त्रिभुवन विश्वविद्यालय जस्तो संस्था जो शिक्षाको मेरुदण्ड हो, त्यो संस्थालाई हाँक्ने व्यक्ति राजनीतिक भागबण्डामा गर्न थाल्यो। त्यसपछि विश्वविद्यालयको क्वालिटी पनि खस्किँदै गयो। यो दुर्भाग्य हो।
पढाउने कुरामै शिक्षण विधि वा सिकाइ पद्धतिमै खस्किन्छ त्यसले?
खस्किन्छ नि। त्यो नेतृत्वले नेतृत्व राम्रो प्रदान गर्न सकेन भनेदेखि त हाटा हुन्छ नि, हाजिर गरेर टाप कस्ने प्रचलन पनि त चल्छ नि त। यहाँ त दार्चुलामा भाषण गर्ने, विश्वविद्यालयमा हाजिर गर्ने पनि त छन् थिए नि। अहिले पो यो एउटा डिजिटल सिग्नेचरको आयो र मात्रै हो, होइन भनेदेखि काम अनि कामचोरहरूलाई नेतृत्वले संरक्षण गरिदिने, कामचोरहरूलाई नेतृत्वले चाहिँ पार्टीको आधारमा चाहिँ संरक्षण गरिदिने। त्यसो गरेपछि त अनि क्वालिटी घट्दैन त। एकातिर त्यसरी क्वालिटी घट्छ भने अर्कोतिर विद्यार्थीहरू पनि राजनीतिक नाराको नाममा चाहिँ युनियन र सङ्गठन बनेका छन्, अनि उनीहरू पनि पढ्नुभन्दा बढी चाहिँ राजनीतिको लागि दौडधुप गर्छन्। उनीहरूलाई आफ्नो मान्छे एउटा विश्वविद्यालयको पदपूर्ति गर्न कुनै शाखा खाली भयो र नियुक्ति गर्नु पर्यो भने त्यहाँ विद्यार्थीको चासो बढी हुन्छ, उनीहरू चाहिँ तालाबन्दी गर्न पुग्छन्। हामीलाई थाहा छैन अघिल्लो वर्ष चाहिँ 250 दिनभन्दा बढी चाहिँ तालाबन्दी भएको विश्वविद्यालय, 400 वर्ष तालाबन्दी भएको, त्यो तालाबन्दी भएको हामीले त देखेका छौँ त।
4 वर्षमा 400 पटक, 400 दिन। अनि डाक्टर साहब, यस्तो विश्वविद्यालय जो 4 वर्षमा 400 दिन तालाबन्दी नै लाग्छ, जहाँको रेङ्किङ क्रमिक रूपमा खस्किँदो छ, त्यस्तो विश्वविद्यालयको प्राध्यापक भए बापत तपाईँहरू किन गर्व गर्नुहुन्छ त?
यस्तो छ, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको क्वालिटी खस्किनै हालेको होइन। त्यो संस्थालाई हामीले विश्वविद्यालयका बारेमा धेरै नकारात्मक टिप्पणीहरू बाहिर आइरहे
यसको गुणस्तर कायम छ, योभन्दा अझ राम्रो गुणस्तर कायम गर्नेको सङ्ख्या बढ्यो?
हो। अब योभन्दा गुणस्तर राम्रो गर्नुपर्छ, गुणस्तर खस्किहालेको गइहालेको भन्ने चाहिँ होइन।
ऱ्याङ्किङले त त्यही भन्यो नि फेरि।
ऱ्याङ्कले देखायो, गत साल त फेरि 1000 भित्र पनि त थियो नि, त्यो त वार्षिक चेन्ज हुन्छ। गत साल त 1000 भित्र पनि थियो त्रिभुवन विश्वविद्यालयको क्वालिटी राम्रो छ, प्रडक्ट राम्रो छ, प्राध्यापकहरू राम्रो हुनुपर्छ, मात्र रह्यो मेकानिजम राम्रो भएन, प्रशासन यन्त्र राम्रो भएन, नेतृत्व राम्रो भएन। नेतृत्वको एउटा कुरा यहाँलाई भनिहालौँ, विश्वविद्यालयलाई एउटा एकाडेमिक इन्स्टिट्युसन
डाक्टर साहब, मैले यहाँ तपाईँको कुरालाई काट्न खोजेको होइन। टाइम्स हायर एजुकेसन जसको अथेन्टिक विश्वविद्यालयहरूको ऱ्याङ्किङको सर्वेक्षण गर्दो रहेछ, त्यसले केही इन्डिकेटरका आधारमा हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ के हो भनेर निकालिदियो। प्राध्यापकको आधारमा, विद्यार्थी सङ्ख्याका आधारमा, कर्मचारी विवरणका आधारमा, भौतिक संरचनाका आधारमा, शिक्षण सिकाइका आधारमा, अनुसन्धान साइटेसनका आधारमा, विदेशी विद्यार्थी सङ्ख्याका आधारमा, आर्थिक गतिविधिका आधारमा, अन्तर्राष्ट्रिय छवि र दृष्टिकोणका आधारमा, अनुसन्धान गुणस्तरको आधारमा, उद्योग उत्पादनमा यसले गरेको योगदानका आधारमा, यो सबै हेर्दा वाह भन्ने अवस्था
छैन छैन
छैन। विदेशी विद्यार्थी सङ्ख्या खोज भने त
छैन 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 छैन, त्यो छैन।
यी मानक जे बनाइन खोजियो, भौतिक संरचनामा त उसले दिएको छ, दिएको छ छैन।
तर भौतिक संरचनाका नराम्रो छैन, भौतिक संरचनाले नराम्रो छैन। त्यहाँ प्राध्यापन गर्ने प्राध्यापकहरूको क्वालिटीको हिसाबले पनि त्यति नराम्रो छैन, नराम्रै भन्नु मिल्दैन। विद्यार्थी सङ्ख्याको हिसाबले त नराम्रो छँदै छैन,
सङ्ख्या त धेरै भयो भनिदियो, धेरै सङ्ख्या हुनु राम्रो होइन, कम बनाऊ, यहाँका बरु बाँकी विश्वविद्यालयलाई विद्यार्थी बाँडिदेऊ, क्वालिटी देऊ भन्ने खालका सुझावसम्म रहछन् बरु।
धेरै सङ्ख्या हुनु राम्रो होइन। हो, 12,415 जना दीक्षित भए। सायदै युनिभर्सिटीहरूले त्यसरी त्यति ठुलो सङ्ख्यामा चाहिँ दीक्षित गर्दैन, कन्भोकेसन हुँदैनन्। त्यो चाहिँ वर्ल्ड अफिस रेकर्ड भन्नेले चाहिँ प्रथममै राखिसकेको छ र यो उसको लागि त
यसको वैधतातिर यो जान्छ जाँदैन अर्को पाटो रह्यो। विद्यार्थी सङ्ख्या हाम्रो यति धेरै भन्नेको मपाइतो वा त्यो लहरमा लाग्ने कि गुणस्तरतिर लाग्ने त?
होइन, सङ्ख्या होइन, गुणस्तरको कुरा हो। सङ्ख्याको हिसाबले त अहिले कम हुँदै आएको हो विश्वविद्यालयमा।
यो कसले यस्तो बुद्धि दिन्छ नेतृत्वलाई भने क्या? तपाईँहरूको विश्वविद्यालयको नेतृत्व भिसी, अहिले त अब एक्टिङ भिसी हुनुहुन्छ होइन, यस्तो आइडिया कसले दिन्छ?
खै अरू सूचकहरू नपाए पछाडि भएको एउटा सूचक त्यसलाई पनि प्रयोग गरौँ भन्ने कुरा नै होला।
ए यो त कुनै राजनीतिक दलले आमसभाका लागि कार्यकर्ताको सङ्ख्या बटुल्नु र
तर त्यसो भनिरहँदाखेरि भोपाल सर, फेरि पनि भन्छु म, विश्वविद्यालयको क्वालिटी अझै बिग्रिनै सकेको छैन। त्यहाँ हुने अनुसन्धानहरू, त्यहाँबाट निस्किने पिएचडी प्रडक्टहरू, त्यहाँबाट निस्किने एमफिल प्रडक्टहरू, त्यहाँ गरेका रिसर्च वर्कहरू सरकारले पनि त व्यवस्था गरेको छ नि त। रिसर्च वर्क लगेर चाहिँ त्रिभुवन विश्वविद्यालयलाई नदिएर कुनै एनजिओलाई र आइएनजिओलाई लगेर दिन्छ सरकारले पनि।
डाक्टर साहब त्यहाँ बिग्रिया छैन त्यो सब, डाक्टर साहब त्यो बिग्रिया छैन त्यो सब ठिकठाक थियो भने देश किन यस्तो भयो भन्ने त प्रश्न होला नि त। फेरि त्यो जनशक्तिले देश चलाउने होइन,
हो, जनशक्तिले हो, राम्रो जनशक्ति बसेन नि त। विश्वविद्यालयबाट प्रडक्ट भएको राम्रो जनशक्ति जुन छ, ब्रेन जुन थियो, जुन मेडलिस्ट ब्रेन थियो, त्यो ब्रेन त नेपालमा छैन नि। हामीले त्यो ब्रेनलाई त धान्न त सकेनौँ नि नेपालमा।
त्यो ब्रेन विश्व बजारमा गएर बिकेको छ कि उहाँ गएर फेरि उसले कोर्स गर्नुपर्छ,
ब्रेन ननिकालेको होइन, अन्तर्राष्ट्रमा बिकेको छ। अन्तर्राष्ट्रमा बिकेको मात्रै होइन, अन्तर्राष्ट्रमा टपेको छ, बिकेको मात्रै होइन।
त्यहाँ गएर उसले अर्को कोर्स गर्नु परेको छैन।
अब अर्को थप कोर्स त उनीहरूले गर्छन्। त्यसो भए अब मैले यही कुरामा आउँदै थिएँ, पाठ्य करिकुलमको चेन्ज आवश्यकता छ, पाठ्यक्रमको परिवर्तन आवश्यकता छ, संरचना परिवर्तन आवश्यक छ। अहिलेसम्म त्रिभुवन विश्वविद्यालय 2016 को ऐन र त्यसको संशोधन चाहिँ 2049 को ऐनबाट चलिरहेको छ। जति बेला विश्वविद्यालय एकल विश्वविद्यालय थियो, एउटा मात्र विश्वविद्यालय थियो नेपालको, त्यो बेला बनेको ऐन अहिले बहु विश्वविद्यालय कम्पिटिसनमा आइरहँदा पनि त्यही ऐनमा सामान्य परिवर्तन भए केही पनि भएको छैन। त्यसकारण त्रिभुवन विश्वविद्यालयको ऐन पुरै फ्याँकेर नयाँ ऐन स्थापना गरिनुपर्छ, करिकुलम पुरै बदलिनुपर्छ, प्रशासनिक संरचना टिप्पणी प्रथाबाट अगाडि बढ्नु पर्यो। प्रशासन पनि टिप्पणी प्रथाभन्दा अगाडि बढ्न सकेको छैन, प्रशासनिक प्रक्रिया पनि बदलिनु पर्यो। यो पुरै रिभ्याम्प गरेर टोटल नयाँ स्ट्रक्चरल चेन्ज नगर्ने हो भनेदेखि विश्वविद्यालयले अब बढ्ने होइन, यही विद्यार्थी सङ्ख्या देखाउने र वर्ल्ड रेकर्ड राख्ने, नत्र भने क्वालिटीमा खस्कँदै खस्कँदै जाने अवस्था आउन सक्छ। यद्यपि अहिलेसम्म त्रिभुवन विश्वविद्यालयको क्वालिटीमाथि प्रश्न चिन्ह लगाइहाल्न मिल्ने अवस्था चाहिँ हो भन्ने मलाई लाग्दैन।
तर डाक्टर साहब, हामी स्वयंले पनि भोगेको त्रिभुवन विश्वविद्यालयका केही चोटहरू, म शब्दै प्रयोग गर्छु, केही चोटहरू। 4 वर्षको स्नातक तह सक्नका लागि 6 वर्ष,
एक्ज्याक्टली हो, दुःख।
परीक्षा दिइसकेर अर्को वर्षको परीक्षा दिने म्याद आइसक्यो, अघिल्लो वर्षको मेरो नतिजा आएको छैन, नतिजा आइसक्दाखेरि यता फेरि फारम भर्ने समय सकिसकेको। यो संसारमा कहीँ छ? हुन्छ?
यो परीक्षाले चाहिँ विश्वविद्यालयलाई बढी बढी नराम्रो म्यासेज बाहिर पठाइदिएको परीक्षा नियन्त्रण कार्यालयले हो।
यस्ता चिज पनि त पर्लान्।
त्रिभुवन विश्वविद्यालयको परीक्षामा रेडिकली चेन्ज, परीक्षा पनि यो परम्परागत प्रणालीलाई परिवर्तन गर्न आवश्यक छ। हामी आशा गरौँ अब आउने नयाँ नेतृत्व, प्रधानमन्त्री जो कुलपति हुनुहुन्छ, कुलपतिले अस्ति दीक्षान्त समारोहमा घोषणा गर्नुभयो, अब हुने राजनीतिक भागबन्डा हुँदैन, अब विश्वविद्यालयमा चाहिँ मेरिटको आधारमा चाहिँ व्यक्ति चयन हुन्छ, देश विदेशबाट पनि हुनसक्छ, तर जुन एउटा घोषणा गर्नुभएको छ त्यो अनुसार एउटा राम्रो व्यक्ति आइदियो भनेदेखि उसले कार्ययोजनासहित आओस्, कुर्ची धान्नका लागि मात्रै नेतृत्व नआओस्। यहाँ कुर्चीमा बसेर ठुला कुरा गरेर पुरा परिवर्तन गर्छु भने सुरु सुरुमा ठुला कुरा गरेर कुर्ची मात्रै धानेर गएका हामीले धेरै विषयहरू हामीले देखेका छौँ। त्यस्ता विषयहरू अब नआएर यसको संरचनागत परिवर्तन गर्नका लागि यसका मूल समस्याहरू पत्ता लगाएर त्यसलाई परिवर्तन लागि तयार र साहस भएको र भिजन भएको त्यस्तो नेतृत्व विश्वविद्यालयमा आयो भने र नेपाल सरकारले पनि विश्वविद्यालय शिक्षा विकासको मेरुदण्ड हो भन्ने यदि मान्छ भनेदेखि विश्वविद्यालयलाई छुट्याउने खर्च व्यवहार केही सरकारले बढाएर पनि विश्वविद्यालयलाई निश्चित एउटा अनुदान र रकम बढाइदियो भनेदेखि र विश्वविद्यालय अब यो प्रधानमन्त्री राजनीतिक पार्टीको प्रधानमन्त्री कुलपति रहने भन्दा पनि बोर्ड अफ ट्रस्टीको मोडलमा गइदियो भने र त्यहाँ राजनीतिक पूर्वाग्रह नभइकन एउटा प्योरली एकाडेमिसियनलाई त्यो प्रशासन चलाउनको लागि नियुक्त गरियो भने विश्वविद्यालयले अबको 5 वर्षमा फेरि आफ्नो इतिहासलाई कमब्याक गर्न सक्छ र फेरि विश्वकै यो जुन सूचाङ्क बताउनु भयो 1000 होइन 500 भित्रमा 5 वर्षभित्रमा पर्न सक्छ यो देश, किनकि हाम्रा विद्यार्थीहरू विश्वका अरू बजारमा बिकेका छन् र त्यहाँ टपेका छन् हाम्रा विद्यार्थीहरू।
त्यसो भए हिंताबोध गर्नुपर्ने अवस्था छैन।
पटक्कै छैन, पटक्कै छैन। संरचना सुध्राउनुपर्छ, राजनीतिक हस्तक्षेप हट्नुपर्छ। एउटा सानो 1 मिनटको समय मागौँ। यो देशमा राम्रो विश्वविद्यालयलाई बनाउन सक्ने भिजन र मिसन र दृष्टिकोण भएको व्यक्ति छ, तर त्यो कुनै राजनीतिक पार्टीको झोला बिक्दैन भने के त्यो यो देशको यो विश्वविद्यालयको भाइस चान्सलर बन्न सक्छ? अथवा यो देशको कुनै पनि विश्वविद्यालयको भाइस चान्सलर बन्न सक्छ? सक्दैन। भिजन भएको, एकाडेमिक ज्ञान भएको, स्किल भएको, सिप भएको व्यक्ति बन्न सक्छ? सक्दैन, यदि उसले राजनीतिक पार्टीको झोला भिरेको छैन भनेदेखि। यहाँ अदालत त राजनीतिक भागबण्डामा बन्डा गरिन्छ, यो देशमा न्याय त राजनीतिकमा भागबण्डा गरिन्छ भने अनि भिसी राजनीतिक भागबण्डामा गरेका होइनन्। चाहे यी सबै नेपालका सबै विश्वविद्यालयहरू तँलाई यो पार्टीको, यो पार्टीको यसलाई, यो पार्टीको यसलाई, यो पार्टीको यसलाई। त्यसकारण भूपालजी, तपाईँको सम्मानित मिडियाबाट म के अपिल गर्न चाहन्छु भने विश्वविद्यालयको भाइस चान्सलर प्योरली एकाडेमिक व्यक्ति जसले विश्वविद्यालय त्यो पनि कार्ययोजना मागियोस्, कार्ययोजना हेरियोस्, उसका 5 वर्ष कार्ययोजना, दीर्घकालीन कार्ययोजना, ती दुवै कार्ययोजना मागियोस्। सर्च कमिटी बनाइएको छ, सर्च कमिटीले त्यो कार्ययोजना बुझ्ने खालको अहिले बनाएको सर्च कमिटी छैन। अहिले जुन सर्च कमिटी बनेको छ त्यो सर्च कमिटीले भिसी बन्ने व्यक्तिले ल्याएको कार्ययोजनालाई पढेर बुझ्न पनि सक्दैन। त्यसकारण त्यो सर्च कमिटीले विज्ञहरूको एउटा टोली बनाओस्, विज्ञहरूसँग चाहिँ त्यो कार्ययोजनाको अध्ययन गराइयोस्, उनीहरूलाई प्रेजेन्टेसन गराइदियोस् र त्यसलाई 1 वर्षमा कति गर्ने, 2 वर्षमा कति गर्ने, 3 वर्षमा के के गर्ने भन्ने खालको त्यो मागियोस् र सरकारले मोनिटरिङ पनि गरोस्। यदि त्यसो गरेर एउटा भिसी नियुक्ति गरियो र नियुक्त गरिएको भिसीलाई त्यो टिम उसलाई बनाउन दिइयोस्। अब यहाँ रजिस्ट्रार एका अर्का पार्टीलाई, रेक्टर अर्का पार्टीलाई गरेर त्यो पार्टी पार्टी जुदाइदिने हो भनेदेखि त्यसपछि त्यहाँ दोषबाट फुत्किने मात्रै भयो। त्यसकारण त्यो भाइस चान्सलरलाई नि अथवा त्यो कुलपतिलाई नि, बोर्ड अफ ट्रस्टी आयो भने कुलपतिलाई नै एउटा टिम बनाउन दियोस्। त्यो 5 वर्षमा उसले के के गर्छ, कति काम गर्छु भनेको छ, त्यो कार्ययोजनालाई प्रत्येक वर्ष मोनिटरिङ गरियोस्, निष्पक्ष एउटा टिम बनाइयोस्, मोनिटरिङ गरियोस् र त्यसलाई काम गर्ने वातावरण दियो, बजेट अलिकति बढाइदियो र यी विद्यार्थी सङ्गठनका यी कुराहरू नितान्तै राजनीतिक सङ्गठनहरू सबै बहिष्कार गरियोस्, यिनलाई फ्याँकियोस्, नितान्त विद्यार्थीका समस्यालाई समाधान हुने एउटा सानो टिम विद्यार्थीको टिम बनाइयोस्, त्यो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन बनाइयोस् र त्यो कमिटीले मात्र विद्यार्थीका समस्याको मात्रै कुरा गरोस्, को व्यक्तिलाई कहाँ नियुक्ति गर्ने भनेर ताला लाउन नहिँडोस्। यदि त्यसो गर्न सकियो भनेदेखि सकिन्छ। त्यो सक्ने हिम्मत वर्तमान कुलपति प्रधानमन्त्रीले लिनुभयो भनेदेखि विश्वविद्यालयले फेरि काँचुली
यहाँ कस्तो छारा डाक्टर साहब, the news maker. छारष्ट समस्या चाहिँ कहाँ छ भन्दा अलिकति समस्याका कुरालाई एकत्रित गरौँ अनि समाधानको पाटोमा पनि छिरौँ, त्यो अझ राम्रो हुन सक्ला। ठिक छ, तपाईँले भनेको बोर्ड अफ ट्रस्टी बनाउने, प्रधानमन्त्री कुलपति हुने व्यवस्था पनि हटाइदिने, त्यो एउटा स्वायत्त अनि खास स्वायत्तता त्यहाँ राजनीतिक रूपमा त्यसले निषेधको वातावरण पाइसके पछाडि भिसी आउने भयो, भिसीले नै रेक्टर गर्छ, के गर्छ उसले, रजिस्ट्रार के के बनाउने उसैलाई तपाईँ स्वायत्त छाडिदिनुहोस्, आफ्नो टिम उसले बनाउने भयो। तर यहाँ छिर्कै कहाँबाट लाग्न सुरु गर्छ भने तपाईँ टुप्पोमा त त्यो गर्नुहुन्छ, अब फेरि विद्यार्थीको पाटो एउटा छ, शिक्षक पनि नि त यो लाल झोला बोकेको हो कि अर्को कुन झोला बोकेको हो कि कालो झोला बोकेको हो कि रातो बोकेको हो कि कुन दलको गन्ध आउने खालको झोला बोकेर त्यहाँ गइरहेको छ कि भन्ने ती अनुहार हेर्दै हेर्दै पनि फलानु हो भन्ने जस्तो लाग्ने खालको त्यो छ नि प्राध्यापकहरूको सङ्गठन, चपाउनै मिलेन नि यो कुरा त।
एक्ज्याक्टली छ छ छ छ छ छ प्र्याक्टिसमा त्यो छ।
अनि त्यो के हुन्छ? हाजिर त्यहाँ गर्ने, टाप कस्ने, पार्टीको आमसभामा भाषण गर्ने वा आफ्नो निजी अर्को स्कुल छ भने त्यहाँ गएर दुनो सच्याउने। अनि यी चिजलाई आँखा चिम्लिदिउँ डाक्टर साहब, तपाईँ स्वयं पनि प्राध्यापक हो के
पटक्कै हुँदैन, पटक्कै हुँदैन। म प्राध्यापक भने म प्राध्यापकै बन्नुपर्छ, प्राध्यापकै हुनुपर्छ। शिक्षकहरूका सङ्गठन, प्राध्यापकहरूका सङ्गठनहरू छन्। प्राध्यापकहरूलाई विश्वविद्यालयभित्र इन्ट्री दिने बेलामा पनि, प्राध्यापकलाई बढुवा गर्ने बेलामा पनि, प्राध्यापकलाई स्थायी गर्ने बेलामा पनि, अथवा प्राध्यापकलाई आंशिक नियुक्ति गर्ने बेलामा पनि राजनीतिक कलरलाई हेरिन्छ। यो नेतृत्वका कारणले भएको हो।
भिसीका कारण।
एक्ज्याक्टली नेतृत्व नै राजनीतिक भागबण्डाबाट गएको छ भनेदेखि त्यो नेतृत्वले त त्यो आफ्नो नेतृत्वको बेला आफ्नो कति मान्छे भित्र घुसाइयो विश्वविद्यालयमा, त्यो खोज्छ जसले नियुक्ति गरेको थियो नि, त्यो नियुक्ति गर्ने खोजेको हुन्छ। कति घुसाइस् त हाम्रा मान्छेहरू तेरा पाला, उसले काम के देखाउँछ? विश्वविद्यालयले यति गरे होइन, विश्वविद्यालयमा यो परिवर्तन गराएन, हाम्रा पार्टीका यति घुसाएँ मैले।
अनि ती पार्टीका घुसाए बापत के हुन्छ लाभ?
घुसाए बापत के हुन्छ? राजनीति गर्न सजिलो हुन्छ विश्वविद्यालयभित्र। विश्वविद्यालयका हरेक क्षेत्रमा चाहिँ के हस्तक्षेप गर्न सजिलो हुन्छ?
त्यसले कुनै नयाँ कोर्स ल्याइदिन योगदान दिन्छ?
होइन, होइन। आफ्ना मान्छेहरूलाई प्रमोसन गर्न, आफ्ना मान्छेहरूलाई स्थायी गर्न, आफ्ना मान्छेहरूका भर्ती केन्द्र बनाउन सजिलो हुन्छ।
जागिर खुवाउन भनेपछि प्राज्ञिकभन्दा गैर प्राज्ञिक थलो भयो,
भएको त्यही हो, भएको त्यही हो। नत्र भनेदेखि अहिलेसम्म हामीले केदार भक्त माथेमा मात्रै भिसी सम्झन पर्ने कारण के अहिलेसम्म?
बाँकी सबै होइनन् जस्तो
त्यसकारण त्यो एकदम प्राध्यापकहरू पनि त्यसरी राजनीतिसँग बाँधिन भएन। प्राध्यापक भन्ने पनि यो प्राध्यापकका यी झुन्ड पनि चाहिँदैन भन्छु मैले, यो पनि आवश्यकता छैन।
चाहिँदैन,
प्राध्यापकको काम पढाउने हो, राजनीति गर्ने होइन।
प्राज्ञिक गतिविधिमा मात्रै क्रियाशील।
प्राज्ञिक गतिविधिमा एउटा टिम बनोस्, त्यो कुनै पार्टीको झुन्ड हेरेर नबनोस्, सबैको एउटा टिम बनोस्, त्यसले आफ्नै प्राज्ञका हकहितका लागि कुराकानी गरोस्।
त्यो जो अहिलेसम्म खाइपाए। त्यसो भए डाक्टर साहब, तपाईँ स्वयं एउटा प्राध्यापक पनि भएकोले अब तपाईँ कुन विचार दर्शनमा आस्था राख्नुहुन्छ त्यो म अहिले सोध्दिनँ तपाईँलाई, मेरो अप्ठ्यारो पार्ने मनसाय पनि छैन। तर तपाईँ यो ग्यारेन्टी गरिदिन सक्नुहुन्छ कि ती प्राध्यापकहरू यदि विश्वविद्यालय यो तहको शुद्धिकरणमा अब छिर्ने, यसलाई सुनकानी साँच्चै छर्किने तहमा छिर्ने हो भने त्यो पार्टीको आस्था दर्शन वा झोला बोकेको भनिने खाइपाइ आएको जो सुविधा पाएको प्राध्यापक छ नि, चाहे त्यो तपाईँ नै हुनुहोस् या अरू कोही जो कोही, यसलाई मैले सामान्यीकरण गर्दैछु, तिनीहरू यो सब चिज त्याग्नका लागि तयार हुन्छन्?
तयार हुनुपर्छ,
हुनुपर्ने एउटा कुरो छ, हुन्छन्?
तयार हुन्छन्, हुनुपर्छ। एउटा कुरा मैले पहिलो भने हुनुपर्छ। यदि साँच्चै प्राज्ञ हुनु भने विश्वविद्यालयलाई एउटा स्तरमा ल्याउनुको लागि, प्राज्ञिक अनुसन्धान र उत्खननका लागि, प्राज्ञिक प्रगतिका लागि यदि हुन् भनेदेखि प्राध्यापकहरू तयार हुनुपर्छ। तर प्राध्यापकहरू यदि हुँदैनन् भनेदेखि त्यो अथोरिटी पनि सेन्टरले होल्ड गरोस् के, सेन्टरले त्यो होल्ड गरोस्,
ए त्यो त कानुनमै छैन होला।
कानुन बनाउनु हो। त्यही भनेर मैले भनेको छु 2016 को 2049 को कानुनले हुँदैन। विश्वविद्यालयको कानुन अपरिवर्तन हुनुपर्छ, विश्वविद्यालयको कानुन नयाँ बन्नुपर्छ। रिभ्याम्प भनिसकेँ त मैले, त्यो कानुनले हुँदैन। अब टिप्पणी उठाउने के अरे यो प्रशासनिक प्रक्रियाले पनि हुँदैन। अब यो अब हुँदैन, यो सबै फ्याँकिनुपर्छ, नयाँ कानुन बनाउनुपर्छ। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्दै चाहिँ गरिदिनुपर्छ। बडो ढिला होस्, एक वर्षको समय लगाएर गरोस्, तर अब बिग्रिन दिनु हुँदैन र हायर एन्ड फायर पनि गर्न सकोस् प्राध्यापक अथवा कर्मचारी, त्यो गर्न सके।
यो हितमा चाहिँ डा.राजेन्द्र चापागाईं अब आफ्नो कार्यकालको एउटा समयावधिको उत्तरार्धतिर आएको, उहाँले त भन्नुभयो हामी भन्न सक्छौँ भनेर, अर्कोले त फेरि त्यसमा त खोजे थाप्दैला, तगारो बनिदिन्छ।
त्यही अनुभवले भनेको, त्यही अनुभवले भनेको होइन, त्यही अनुभवले भनेको। विश्वविद्यालय किन बिग्रियो भन्ने त त्यहीँभित्र बसेर मैले आफ्ना आफ्नै नाङ्गा आँखाले हेर्न पाएँ र त्यसले गर्दा भनेको विश्वविद्यालय बन्नुपर्छ। विश्वविद्यालय बनेन भनेदेखि देशको कुनै पनि पाटा बन्दैन, कुनै पाटो बन्दैन, सांस्कृतिक पाटो बन्दैन, विकासको पाटो बन्दैन, विज्ञानको पाटो बन्दैन, राजनीतिको पाटो पनि बन्दैन यदि विश्वविद्यालय राम्रो भएन भनेदेखि। विश्वविद्यालय सबैभन्दा सबैको मेरुदण्ड हो, सबै जनशक्तिलाई निकाल्ने विश्वविद्यालय हो।
यहाँ दुईवटा कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो आपसमा तपाईँको कुरा बाजिरहेछ डाक्टर साहब। देश सबै लथालिङ्ग भयो, यो बिग्रियो भन्नुको निचोड जरो खोज्दै जाँदा चाहिँ विश्वविद्यालय बिग्रिएको हो,
विश्वविद्यालय एक्ज्याक्टली विश्वविद्यालय
फेरि विश्वविद्यालय त्यो हदको बिग्रेको होइन तपाईँ भन्दै हुनुहुन्छ।
बिग्रेको भन्नेको अर्थ विश्वविद्यालय बिग्रियो भनेदेखि यो देशका धेरै आयामहरू बिग्रिन्छन्। विश्वविद्यालय बिग्रियो,
अहिले बिग्रेको देश लथालिङ्ग छ नि, यो बिग्रेको विश्वविद्यालय बिग्रिया हो कि होइन?
विश्वविद्यालयमै आएका कमजोरीहरूले हो यो।
यो पनि हो कमजोरीहरूले।
त्यसको
यसको अर्थ जति बजारमा भनिएको छ नि त्रिभुवन विश्वविद्यालय कामै लाग्ने छैन भनेर अनि प्राइभेट अर्गनाइजेसनलाई बुस्टअप गर्ने जुन स्लोगन बाहिर बजारमा भनिएको छ त्यो चाहिँ सही होइन है भन्ने मेरो मान्यता त्यो हो। तर विश्वविद्यालय त बिग्रिएको छ नि त, क्वालिटी त बिग्रिँदै गएको छ नि, खस्किँदै गएको त छ नि। त त्यति जति भनिएको छ बजारमा त्यति खस्किएको होइन है भन्ने मात्रै मेरो आशय हो।
त्यसो भए देश र राजनीति पनि त्यति खस्केको होइन। त्यसो भए
राजनीति त खस्किएरै गएछ, राजनीति यहाँभन्दा खस्किने, देश पनि त यहाँभन्दा खस्किन बाँकी नै छ र।
देश पनि खस्क्यो। तर कुरो के मिलिरहेको छैन तपाईँको र मेरो भने नि, मूल चाहिँ कम कम धमिलो भएको हो, धारा चाहिँ धेरै धमिलो भयो भन्ने
यस्तो हुन्छ, मैले यहाँलाई कुरालाई अलि स्पष्ट राख्न नसकेकोमा माफी चाहन्छु।
बताउनु न। मुहा नै हाम्रो विश्वविद्यालय जो हो, जो देशलाई ड्राइभ गर्छ त्यो नै बिग्रिसक्यो त अब देश कसरी ठिक हुन्छ?
एक्ज्याक्टली हो, विश्वविद्यालयको जुन खालको एउटा ओज हुनुपर्ने हो, जुन धरातल हुनुपर्ने हो, त्यो कमजोर हुँदै आएको कुरा नकार्न सकिँदैन। तर जति कमजोर भयो भनेर बजारमा भनिन्छ त्यति धेरै कमजोर भइसकेको छैन, अझै पनि त्यसलाई सुधार्न सकिने प्रशस्त ठाउँहरू छन्। मैले यो भनिरहेको छु, त्यस आधारमा भन्दैछु, ठाउँहरू छन्।
ए त्यस आधारमा भन्दै हुन्छ तपाईँ, सुधार्न सकिने ठाउँको आधारमा भन्दै। त्यसो त राजनीति पनि सुधार्न सक्ने ठाउँ छन्, म फेरि त्यहाँ छिर्दिनँ,
राजनीति सकिन्छ, त्यो पनि सकिन्छ, राजनीतिमा पनि सकिन्छ
खैर, एउटा झोला बोकेका यो कलर लागेको छ नि प्राध्यापकको पनि रङ रङ लागेको छ, त्यो रङ सबै हटाएर एउटै रङ युनिफर्म जस्तो एकै किसिमको दायरा बनाउन सम्भव छ।
छ,
त्यसका लागि सबै प्राध्यापक तयार हुनुपर्छ। हुन्छन् हुन्छन्
हुनुपर्छ, नभए छोड्नुपर्छ जब छोड्ने व्यापार गर्ने नि, हुनुपर्छ, हुनैपर्छ, हुनुपर्छ होइन हुनैपर्छ, हुन्छन् हुन्छन् हुन्छन्, मेकानिजमले आँट गरोस्, हुन्छन्, हुनुपर्छ।
हुन्छन् हुन्छन्। तपाईँ यस्तो विद्युत पेसा हुनुहुन्छ, संसारमा यस्तो चाहिँ हुन्छ कि हुन्न? जो हाम्रामा यहाँ रङ लागेको छ,
संसारमा हुन्छ, संसारमा हुन्छ।
यस्तो रङ लागेको प्राध्यापकको सङ्गठन छ
रङमा पोलिटिकल कलरको कुरा भन्नुभएको यहाँले होइन, पोलिटिकल कलरको होइन, मैले पोलिटिकल कलर छैन, पोलिटिकल कलर होइन, पोलिटिकल कलरको कुरा मैले गरेको होइन।
छैन? हार्वर्डमा छैन, कहीँ छैन, जेएनयु छैन, छैन।
यो प्रोफेसरको कलर होस्, एउटा प्राज्ञको कलर होस्, त प्राज्ञिक कलरभन्दा बाहिर
संसारमा हाम्रो विश्वविद्यालयमा जस्तो राजनीतिक रङ प्राध्यापकको लाग्दैन, यी भारतमै पनि छैन।
छैन, लाग्दैन, लाग्दैन। उनीहरू त्यही भारतमा छैन, अन्यत्रको कुरै छोडिदेऊ न, त्यही भुटानमा छैन, त्यही पाकिस्तानमा छैन।
पाकिस्तानै भनौँ न ल, अफगानिस्तान भनौँ।
र अर्को कुरा के छ भने भोपाल सर, मैले भन्नै पर्छ यो कुरा, यो फ्याकल्टी डेभलपमेन्टमा पनि ध्यान दिनुपर्छ। गोल्ड मेडलिस्टहरू नेपालमै बसेर यहाँ सेवा गरेकाहरू, स्थायी भएकाहरू पनि किन बाहिर जान्छन् त? मैले अमेरिका जाँदाखेरि कन्सास युनिभर्सिटी अफ कन्सासमा एकजना डिपार्टमेन्ट हेडलाई, इन्जिनियरको डिपार्टमेन्ट हेडलाई भेटेँ। उहाँ पुल्चोक क्याम्पसको उपप्राध्यापक हुनुहुन्थ्यो।
ए
पुल्चोक क्याम्पसबाट उपप्राध्यापक भएपछि अहिले पिएचडीको लागि चाहिँ स्कलरसिप पाउनुभयो। उहाँ अमेरिका जानुभयो, पिएचडी गरेपछि उहाँ फर्केर आउनु भएन र उहाँले मलाई कन्सास युनिभर्सिटीमा पुरै घुमाउनु भयो र तपाईँ किन आउनु भएन भन्दा सेवा सुविधा के छ र त्यहाँ, कसरी जाने, यहाँ यो सुविधा छ। त्यसकारण फ्याकल्टी डेभलपमेन्टको लागि अहिले दिइरहेको जुन सेवा सुविधा छ, अहिलेकै काम गरेको स्टाइलले त ठिकै होला, अहिले जसरी कामचोर प्रवृत्तिमा गइरहेको छ त्यसमा ठिकै होला, तर साँच्चै प्रोफेसरलाई अनुसन्धान गराउने हो, रिसर्च ओरिएन्टेड काममा लगाउने हो र आफ्नो ड्युटीमा इमान्दार बनाउने हो भनेदेखि र राम्रो सार्प ब्रेनलाई यो देशमा राख्ने हो भनेदेखि फ्याकल्टी डेभलपमेन्ट पनि आवश्यक छ, उनीहरूलाई सेवा सुविधाको पनि आवश्यक छ।
अन्तसँग हामीले तुलना गऱ्यौँ भने त्यो पाटो हाम्रो धेरै कमजोर छ,
यो त छैन, धेरै कमजोर छ नि। अन्तको कुरा गर्ने धेरै कठै भन्ने कठै कसरी बाँचेका छन् भन्ने छ।
कठै भन्ने छ,
यो देशको एउटा मेरै उदाहरण दिन्छु नि म, 30 वर्ष विश्वविद्यालयमा अध्यापन गरेको म टिचर, म पपुलर टिचर पनि, राम्रो टिचर पनि हुँ। म आफूलाई म क्लेम गर्छु, म I'm the good teacher, म क्लेम गर्छु म, किनकि मेरो रिजल्टले त्यही भन्छ, मलाई राम्रो होस्, प्रत्येक वर्षको रिजल्टले मलाई त राम्रो शिक्षक होस् भनिरहेको छ, म क्लेम गर्छु। तर 30 वर्ष म विश्वविद्यालयमा पढाएको एउटा प्रोफेसरले एउटा घर बनाउँदाखेरि सञ्चय कोषबाट लोन लिनु परेको छ भनेदेखि अनि के के पाएको छु मैले विश्वविद्यालयबाट? 30 वर्ष जब गर्दाखेरि मेरो सेक्युरिटी के छ? छैन। त्यसकारण पनि यहाँ मेडलिस्टहरू यहाँ बस्न चाहँदैनन्। म अमेरिका गएँ गत साल, सबै प्रडक्टहरू राम्रो ब्रेन जति, मास्टर ब्रेन जति सब अमेरिकामा फेला परेको, बेस्ट ब्रेन उहाँ छ।
बेस्ट ब्रेन उहाँ छ,
पुल्चोकबाट निस्क्यो ब्रेन त्यहाँ छ, डक्टरहरूको ब्रेन त्यहाँ छ, त्रिभुवन विश्वविद्यालयका मेडलिस्टहरू त्यहाँ छन्। आज त्यो विश्वविद्यालयको मेडलिस्टहरू हेरौँ त, रेयर मेडलिस्ट मात्रै विश्वविद्यालयमा होलान्, धेरै मेडलिस्टहरू बाहिर दौडेका छन्, किनकि प्राज्ञिक काम गरेका छन् तर सन्तुष्टि छन्, प्राज्ञिक काम गरेका सन्तुष्ट
उनीहरूले पनि त्यहाँ गएर पाकी कामै गरेका छन्। एउटा तपाईँले क्लियर भन्नुभयो, राजनीतिक रङ लागेका जो झोले प्राध्यापनका नाममा झोले काम गरेका छन् तिनीहरू हायर एन्ड फायरको पद्धति त्यो क्राइटेरिया भन्यो भने त्यहाँ आउन जरुरी छ, छैन भने तिनलाई फायर गर्न जरुरी,
छन्। एक्ज्याक्टली छोड्नुपर्छ, पेसा छोड्नुपर्छ, राजनीति गर्न जानुपर्छ, राजनीति गर्न जानुपर्छ।
क्लियर छ। एउटा सुधारको पाटो यो, एउटा कर्मचारी, यो मैले प्राध्यापकको पाटोबाट कुरा गरेँ।
एक्ज्याक्टली।
अर्को विद्यार्थीको पाटोबाट यहाँ त कस्तो देखियो डाक्टर साहब भन्दा विद्यार्थी र प्राध्यापक बीच सिँगौरी हानाहान छ, जुझ्ने काम।
विद्यार्थीहरू
अब यो मर्का पर्छ त्यो तवरले भन्दा प्रेम चलाउने जी र विद्यार्थी बीच त हानाहान भयो नि, होइन?
दुःख लाग्छ, दुःख लाग्छ। हानान भयो।
भरे मर्कामा उहाँ पर्नुभयो, न्याय पनि आंशिक रूपमा पाउनुभयो। कङ्ग्रेसको एकजना अहिलेको प्रवक्तासँग अन्तर्वार्ताकै क्रममा सोधेको थिएँ मैले, अनि शिक्षक पनि त विद्यार्थीसँग सिँगौरी खोज्न जानु भएन भन्ने उहाँको जवाफ थियो। त्यस आधारमा मैले यो शब्द सम्झेँ अहिले। विद्यार्थीको पाटोमा चाहिँ के जरुरी छ?
विद्यार्थीहरू
उनीहरूलाई त फेरि पार्टीले ठ्याक्क त्यो अम्ब्रेला छाता उडाइदिएको छ नि, अब यहाँ के छ यो?
एक्ज्याक्टली यहाँले एउटा उदाहरण दिनु, प्रेम चलाउनेको कुरा। उहाँलाई हानियो, उहाँ खुट्टामा रड लिएर हिँड्नुभएको छ, एकातिर त्यो छ, विश्वविद्यालयभित्रै पिटिएको छ उहाँलाई, किटानी जाहेरी छ, मुद्दा चलेको छ। अनि हाम्रा कानुन मन्त्रीले के भन्छन्? निकाल्दे, मुद्दा फिर्ता ले भन्छन्। सरकार के गर्छ? मुद्दा फिर्ता लिनको लागि अदालतलाई दबाब दिन्छ। अनि त्यसपछि हाम्रा कानुन मन्त्रीले इन्टरभ्यू दिनुहुन्छ, उहाँले के भन्नुहुन्छ, त्यहाँ त बिपीको कोर्सलाई नै हटाएको रहेछ त्यो मास्टरले, त्यही भएर पिटेका रहेछन् भनेर जस्टिफाई गर्नुहुन्छ। यो देशमा यस्ता कानुन मन्त्री बन्छन्, यस्ता सरकार बन्छन्, होइन? अनि त्यसपछि आज एउटा प्राध्यापक पिटिएको छ, मुद्दा फिर्ता लिनको लागि सरकारले अदालतलाई दबाब दिन्छ, झन् नागरिक आवाजले गर्दाखेरि फिर्ता भएन। यो भनेको पुरै हस्तक्षेप भयो राजनीति। सबै कुरा भनेको विद्यार्थी पनि राजनीतिक प्राणी बन्न पुगे। विश्वविद्यालय सिरिएपछि पार्टीको कार्यकर्ता बन्नुपर्छ र पार्टीले खटाएर पठाउँछ, तँ यो कलेजमा गएर सभापति लड, तँ यहाँ गएर सभापति लड, तैँले यो यो काम गर त्यहाँ भनेर पार्टीले खटाएर पठाउँछ र पार्टीका झोले भनेर विद्यार्थी आउँछन्। पढ्न होइन, राजनीति गर्नको लागि मात्रै, पेसेवर राजनीतिका लागि। जब विद्यार्थी विश्वविद्यालयमा पस्छ भने विश्वविद्यालय बन्दैन। विद्यार्थीको काम प्राज्ञिक काम हुनु पर्यो, ती विद्यार्थीहरूलाई एटेन्डेन्स हुनु पर्यो, ती विद्यार्थीलाई रिसर्च वर्क दिनु पर्यो, रिसर्चको मूल्याङ्कन हुनु पर्यो। काम दिने हो भने त विद्यार्थी त त्यो गर्न नसक्ने त छोड्छ नि, झोला बोकेर हिँड्छ। यहाँ त परीक्षा दिन आए मात्रै हुने भएको छ, परीक्षामा कर्म पुऱ्याए मात्रै हुने भएको छ। यसले गर्दाखेरि विश्वविद्यालय तल खस्दै गएको हो। मैले अघि नै फेरि फेरि एउटा शब्द सापट्टि लिन्छु, अघि विश्वविद्यालय खस्किसकेको छैन भन्ने है मेरो मान्यता। यहाँ दुर्गुण छैन भनेको होइन, जति बजारमा भनिएको छ त्यति धेरै खस्किएको छैन, अझै पनि यसलाई रिकभर गर्न सकिने प्रशस्त ठाउँ छन् भन्ने म आशावान प्राध्यापकको हिसाबले भनेको हो। तर त्यहाँभित्र धेरै दुर्गुणहरू फैलिँदै गएका छन्, क्रोनिक बन्दैछन्, क्यान्सर बन्दैछन्। क्यान्सर नबन्नु, त्यो बन्नुभन्दा पहिल्यै अस्ति कुलपतिले जुन कन्भोकेसनमा भन्नुभयो त्यसपछि मलाई एक खालको उत्साह जागेको छ, सायद केही हुन्छ कि त, हुन त यस्तो हुन्छ कि त, हिजो पनि सुनकाण्डमा पनि हुन्छ कि त भनियो, शरणार्थी काण्डमा पनि हुन्छ कि त भनियो, अनि देखियो। प्रधानमन्त्रीले पनि अस्ति कुन बहकावमा बोल्नुभयो, करिस्मेटिक लिडर होला, उहाँले भनेअनुसार यदि राजनीतिक हस्तक्षेप पटक्कै हुँदैन विश्वविद्यालयमा, मेरिटोक्रेसी प्रायोरिटीमा पर्छ भनेर जुन भन्नुभएको छ, त्यसका लागि उहाँले पहिलो कुरो त ऐनको बारेमा सोच्नुहोस्, ऐन संशोधन गर्नुहोस्, प्रशासनिक प्रक्रियालाई संशोधन गर्नको लागि सोच्नुहोस्, विज्ञहरूको टिम बोलाउनुहोस्, छलफल गर्नुहोस् र विश्वविद्यालय राजनीतिबाट बिल्कुल छुट्टै राखिदिनुहोस्। एउटा त अथोरिटी पनि दिनुहोस्, त्यो प्रशासकलाई त अथोरिटी दिनुहोस्। यहाँ त अचम्म छ, हिजोका विद्यार्थीले एकलव्यले हो क्यारे गुरुले माग्दाखेरि एउटा औँलै काटेर दिए, गुरुलाई त्यो सम्मान थियो। आजका विद्यार्थीले एउटा औँला होइन, अहिलेका विद्यार्थी पोस्ट मोडर्न स्टाइलमा पाँचै औँला मुक्का कसेर दिने आए। अहिले यो कसले गरायो? हाम्रै यो देशको राजनीतिक गन्दा खेलले गर्दा गराएको यो। किनकि यहाँ शिक्षक पीडित पनि हुन्छ, राजनीतिक पार्टीले संरक्षण गरिदिन्छ।
अनि राजनीतिले गुन्डागर्दी सिकाउँछ त। राजनीति शब्द आफैमा मूलनीति हो देशको।
राजनीति मूलनीति हो, यदि मूलनीतिको रूपमा प्रयोग गरिदिएको भए पो मूलनीति हो त।
हामी सुरुदेखि यो अहिले बिचतिर पुगिसकेको कार्यक्रम राजनीति राजनीतिमा छौँ, यताउता त्यो शब्द भर्सक आजको कार्यक्रममा प्रयोग नगरौँ न भनेको छिर्छ ती, होइन?
हो, नगरौँ।
त्यो राजनीति शब्द त सुनिसक्दा नि यो कार्यक्रम हेर्नेले बुझ्नेले के भन्यो भने जो राजनीतिप्रति आकर्षित छ भने राजनीति त गडबड गराउने चिज रहेछ मात्रै बुझ्नुभयो के।
एक्ज्याक्टली मैले पनि कुनै पार्टीसँग आस्था राख्छु होला र कहीँ मतदान त म पनि गर्छु एउटा नागरिकको हैसियतले, तर म अहिले यहाँ हजुरसँग कुरा गरिरहँदाखेरि म विशुद्ध प्राध्यापकको हिसाबले बोलिरहेको छु। हो, मैले मत हाल्ने ठाउँ, मैले आस्था राख्ने ठाउँ फरक होला, तर जब म विश्वविद्यालय पस्छु त्यो भित्र म त्यो राजनीतिक पार्टीको कलर बोकेर म छिर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो छिर्नु नहुने परिस्थिति र त्यो वातावरण मेकानिजमबाट नै तयार हुनु पर्यो। यदि मेकानिजम नै राजनीतिक बहावमा चल्छ, विश्वविद्यालयको प्रशासन नै राजनीतिक बहावमा चल्छ भनेदेखि त अभियसली मैले पनि एउटा राजनीतिक पार्टी त समाउनुपर्छ नि, मेरो सेक्युरिटी हुँदैन त। म नितान्त प्राज्ञिक भयो भने मेरो सेक्युरिटी हुँदैन भनेदेखि त मैले पनि एउटा पार्टी त समात्नुपर्छ। जब मेकानिजम नै राजनीतिक बहावमा गइरहेको छ भनेदेखि म त्यता गएको होला। अहिले आम प्राध्यापकहरू, आम विद्यार्थीहरू पनि त्यस कारण गइरहेका छन्।
The news maker. त्यसो भए अब विद्यार्थीहरूको त युनियन हुन्छ एउटा, विद्यार्थीकै हकहितका लागि काम गर्ने, तर त्यो युनियनमा कसको वर्चस्व रह्यो, कुन पार्टीको नामको, अनेरा सोबियुको हो कि नेवी सङ्घको हो कि अर्को कि क्रान्तिकारीको हो कि, यी अनेक छन् नि संस्था।
हस्,
ती संस्थाको नामको गतिविधि वा त्यसको आबद्धता पूर्ण रूपमा निषेध गर्न जरुरी छ विश्वविद्यालयभित्र।
ती चाहिँ आवश्यक, ती त्रिभुवन विश्वविद्यालयका लागि प्राज्ञिक क्रियाकलापका लागि आवश्यक छैनन्। विद्यार्थी हकहितका लागि, विद्यार्थी समस्याका लागि एउटा कमिटी बन्न सक्छ,
त्यो भनेको विद्यार्थी युनियन त स्वतन्त्र विद्यार्थी युनियन त साझा छँदैछ, त्यो हुँदाहुँदै पार्टीगत नामका संस्थाहरू छन् नि, त्यसलाई पूर्ण रूपमा निषेध गर्न जरुरी छ।
साझा छँदैछ। अरू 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 विद्यार्थी सङ्गठन आवश्यकता छैन, मलाई लागेको आवश्यक छैन।
जसरी प्राध्यापकहरूको निषेध गरिन्छ,
विद्यार्थी सङ्गठन पनि आवश्यक छैनन् र प्राध्यापकका सङ्गठन पनि आवश्यक छैनन्।
यी दुइटैलाई निषेध गर्न।
दुइटै राख्न पाइँदैन,
त्यो भयो भने
त्यसलाई वैधानिकता नदियोस्।
त्यसले वातावरण बनाउँछ।
त्यो भयो भने वातावरण बन्छ। र अझ त्यो बन्नका लागि पनि
ती चाहिँ निषेध गर्ने डाक्टर साहब, ती दुईटा चाहिँ निषेध गर्ने, अनि माथि चाहिँ फेरि पोलिटिकल एपोइन्टमेन्टबाट आउने भिसी जब हुन्छ,
पोलिटिकल अपोइन्टमेन्टबाट आउने भयो भनेदेखि त ती चाहिन्छन्। मैले भनिरहेको त पोलिटिकल अपोइन्टमेन्टबाट भिसी नआओस्, हो, यी पनि हटाउनुपर्छ।
ए नआउने हो भने यी चिज पनि हटाउँदै जाने।
पोलिटिकल अपोइन्टमेन्टबाट भिसी पठाइदिने हो, भागभण्डामै रजिस्ट्रार पठाइदिने भनेदेखि यी किन हट्ने, यी पनि रहन्छन्।
अब यति हटिसक्दा चाहिँ अघि अब म अलिकति एकाडेमिक चिजमा जो धेरै विद्यार्थीले चोट खेपेको विषय, आज एनओसी पाउनका लागि कतिौँ दिनदेखि लफडा भएको विषयदेखि लिएर परीक्षाफल प्रकाशन त अर्को वर्षको परीक्षा दिने बेला भइसक्दा पनि त्यो दिने कि पुरानै दिनुपर्ने हो थाहा नपाउनेसम्मको अवस्था। मैले अघिल्लो वर्ष एउटा लेभलको परीक्षा दिएँ, फेरि त्यो कोर्सको परीक्षा दिने बेला आइसक्यो, म पास कि फेल भन्ने नि टुङ्गिया छैन। रिजल्ट आइसक्दाखेरि उता परीक्षा दिनलाई नपाउने अवस्था जो छ नि, यी तिनवटा चिज छोडिसक्दा त्यो चिजले ठिकठाक ठाउँ पाउँछ।
भूपालजी, यहाँले धेरै धेरै सिरियस कुरा निकाल्नुभयो विश्वविद्यालयको बारेमा।
यो अब एकाडेमिकमा छिर्छु है म, यस्ता धेरै चिज छन्, म उदाहरण म त्यहाँ छिर्छु।
मैले छन् छन्
यसले के गर्छ अब यी तिनवटा चिज तपाईँले जे भन्नुभयो, भिसी वा उसले आफै नियुक्त गर्ने स्वायत्तताको रेक्टर रजिस्ट्रार जे जे हुन् उसले नियुक्त गर्न पाउने भयो। सहजीकरण बनाउँदैछौँ हामी, त्यो परिकल्पनामा छौँ। प्राध्यापकहरूका रङ लागेका सङ्गठन त्यहाँ छैनन्, विशुद्ध प्राज्ञिक काम गर्ने प्राध्यापक छ, राजनीति गर्ने विद्यार्थी सङ्गठन छैन। बिल्कुल ऊ अध्ययनका लागि, शिक्षा भण्डारका लागि, ज्ञान हासिल गर्नका लागि विश्वविद्यालय प्रवेश गरेको छ। तर विश्वविद्यालयले कहिलेकाहीँ गरिदिने अन्यायका लागि काम गर्ने चाहिँ त्यहाँ एउटा युनियन छ मात्रै भने। अब यस पछाडि म एकाडेमिक काम विषयको जो आउटकमसँग जोडिन्छ त्यहाँ छिरेँ। अब परीक्षाफल वा हाम्रो पढाइको विषय पनि छ, अहिले म कोर्स कति लामो हो कि छोटो हो त्यसमा नै आउँछु। म पहिले परीक्षाफलको विषय सोधेँ, यो अब ठिकठाकमा आइपुग्छ
मजाले आउँछ नि, गजबले आउँछ नि। यहाँ त परीक्षा नियन्त्रक कसलाई नियुक्ति गर्ने भन्दाखेरि चाहिँ पोलिटिकल पार्टी कसको सरकार छ, कसको भिसी छ, त्यसैको मान्छे गर्ने। अनि राम्रो मान्छे त्यो पार्टीभित्र छैन, अर्को पार्टीमा छ, आउँछ त? आउँछ, आउँदैन। अहिले अब प्रधानमन्त्रीको कुरालाई एकत्र राखेर, कुलपतिको कुरा, अस्तिको कुरालाई एकत्र राखेर अहिले बहुदल आइसके पछाडिको अभ्यासलाई हेर्ने हो भनेदेखि अहिले मानव उदाहरणको लागि एमालेभित्र विश्वविद्यालय बनाउने भिजन र क्रिएटिभिटी र पावर र क्षमता र साहस भएको कुनै व्यक्ति छ भने अहिलेको चाहिँ सरकार, गठबन्धनको सरकारले त्यसलाई भिसी बनाउँछ? बनाउँदैन। होइन, मानौ न। अथवा अर्को कुनै पार्टी, अहिले एमाले प्रतिपक्षमा भएको भएर एमाले सत्तामा हुँदाखेरि काङ्ग्रेसबाट आउँथ्यो र?
अथवा एमाले सत्तामा थियो भने काङ्ग्रेसकोलाई बनाउँथ्यो?
आउँदैन थियो, होइन, त्यो हो नि त, त्यसरी आउँदैन थियो।
प्रश्न त पनि हो।
त्यसकारण अनि जब त्यो आउँछ, परीक्षा नियन्त्रक पनि त्यही हिसाबले जान्छ। अहिलेका परीक्षा नियन्त्रक कसरी गएका हुन्? अनि अर्को कुरा यहाँनिर आज भन्नै पर्छ, यो अवसर मैले छोड्नु हुँदैन। काम यो पद दोहोऱ्याउने काम चाहिँ नगरौँ। अघिल्लो भिसी साहबले के गर्नु भन्दाखेरि 4-5वटा उच्च संवेदनशील पोस्टहरू चाहिँ रिहानेर छोडिदिनु भयो, सजिलो भयो उहाँलाई।
धर्मकान्त बास्कोटाजीले उहाँले चाहिँ रि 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 गरिदिनु भयो। रि गर्दाखेरि त आश्चर्य लाग्यो, उनको कार्यक्षमतालाई हेरेर यति क्षमता भएको अर्को आउँदैन भनेर रि ठोक्नु भयो कि अथवा के हो
त्यसको अब पद दोहोऱ्याउने कि नदोहोऱ्याउने पाटो।
भन्दा उहाँले पनि रि ठोक्नु परेको पोलिटिकल पार्टीको प्रेसरले गर्दा रि ठोक्नु पर्यो। दोहोरिएर कार्य नजाओस्। यदि त्यो कार्य सम्पादनको हिसाबले सर्वश्रेष्ठ देखियो र त्यस्तो कार्य सम्पादन गर्ने अर्को व्यक्ति फेला पर्दैन भने त्यस्तोलाई रि गर्न सकिन्छ, होइन भने
तर एउटा उदाहरण मात्रै डाक्टर साहब, अब यो पद दोहोऱ्याउने कि नदोहोऱ्याउने यसमा पनि मेरो तपाईँसँग रायबाजी हो। काठमाडौँ विश्वविद्यालय 4 वर्षको मात्रै भिसी सुरेश राज आचार्य हुनुहुन्थ्यो भने बन्थ्यो होला र?
मैले भने नि त, आयो, मैले त्यो त भनिरहेको छु, मैले त्यो भनिरहेको छु।
प्रश्न त्यहाँ पनि आयो नि। 29 वर्षको भिसीले काठमाडौँ विश्वविद्यालय बनायो,
कार्यक्षमता त्यस्तो खालको सुरेशको जस्तै छ भनेदेखि कार्यक्षमता त्यस्तै इन्कम्पेरेबल छ, अरूसँग पाइँदैन भनेदेखि त्यस्तोलाई दोहोऱ्याउनु त स्वाभाविकै हो नि, त्यसलाई अपडेट गर्न सकिन्छ, होइन भनेदेखि दोहोऱ्याउने होइन, नयाँको स्किल पनि हेर्ने हो।
कम्पिटेन्टलाई राख, नत्र त 4 वर्षको भिसी त के भयो हाम्रोमा? 400 दिन त तालाबन्दी लागेकै, उसले त्यहाँ के बुझ्न पायो?
अनि
उसले बुझेर अलिअलि यो यो रहेछ भनेर सिक्दा सिक्दै 4 वर्ष सिद्धियो। भिजनै थियो, यो गर्छु भन्दा पनि गर्न त नसक्ने रहेछ फेरि।
अनि अर्को कुरा,
भन्नुको अर्थ के, 2-3 कार्यकाल बरु भिसी बनाउने कि एउटा व्यक्तिलाई यदि ऊ काबिल छ भने?
काबिल छ भने बनाउने, काबिल छ भने बनाइदिने, उसले गरेका कार्य मूल्याङ्कन गर्ने, प्रगति विवरणलाई हेर्ने।
यसमा प्रश्न रहेन। अब म परीक्षाको विषय गर्दै थिएँ नि, परीक्षा फलको। यी अघि मैले जो हामीले क्राइटेरिया तपाईँले राम्रो बनाउने विषयको बताउँदै हुन्थ्यो, त्यो गर्दा परीक्षाफल अब परीक्षा नियन्त्रक सही आउने, हाम्रो परीक्षा जाँचिने पद्धति ठिकठाक हुने र परीक्षामा कुनै समस्या नहुने कुराको ग्यारेन्टी हुन्छ?
अब परीक्षा राइट ग्यारेन्टी हुन्छ, पहिला भएको पनि थियो, परीक्षाफल यति यति ढिला पनि भएको थिएन।
हुन्छ,
अब यो विद्यार्थीको जुन सङ्ख्या भार छ, यो भारलाई कम गर्नुपर्छ, परीक्षा प्रणालीको भार पनि कम गर्नुपर्छ। प्रदेशअनुसार चाहिँ परीक्षा लिन लगाउनु र त्यहीँ नै कपी चेक गरेर त्यहीँबाट रिजल्ट पठाइदिएर जानकारी केन्द्रलाई पठाउँदा पनि हुन्छ। एउटा सबै अमराल टम्मर आफैले सेरोफेरो समात्न चाहिँ परीक्षा नियन्त्रक कार्यालय पनि हुँदैन। र परीक्षा सञ्चालन गर्नका लागि काबिल व्यक्तित्वले यो परीक्षा नियन्त्रक बनाइयो भनेदेखि 3 महिनाभित्रमा रिजल्ट दिन सकिन्छ।
सकिन्छ।
5 लाख विद्यार्थीको रिजल्ट चन्द्रमणि पौडेल परीक्षा नियन्त्रक परीक्षा प्रमुख हुँदाखेरि 5 लाख विद्यार्थीको रिजल्ट त 5 महिना दिएको हो त भने हामी त 60-70 हजारभन्दा विद्यार्थी छैनन् हामीसँग, त्यसको चाहिँ रिजल्ट दिन 6 महिना लाग्छ।
यो परीक्षाको डाक्टर साहब, परीक्षाको विषय अलिक टेक्निकल पनि होला, तर म सोध्छु नै। जस्तो अब मानौँ यो सब चिज हुँदै राम्रो गयो, हामी परीक्षामा पुगेका छौँ, परीक्षा फलको विषय ठिक छ, टाइममा आउँछ, तर शङ्का लाग्यो कुनै विद्या हामीलाई, हाम्रोमा त यहाँ के हुँदो रहेछ वा के हुँदो रहेछ, गोल्ड मेडलिस्ट को बनाउनेसम्म भन्ने पनि टुङ्गिँदो रहेछ नि त।
दुःखद दुःखद खबर, दुःखद दुःखद।
हाम्रो त्रिवीमै हो नि यो भएको, हेर्नुहोस् न। त्यस्तो त्रिवीमा मलाई शङ्का लाग्यो, सुन्नुहोस्, मलाई शङ्का लाग्यो, मेरो प्रेजेन्टेसन शैलीको एकछिनको लागि एक्जाम हुने भयो, मैले दिएँ, मलाई दाबी छ म डिस्टिङसन ल्याउँछु, A+ ल्याउँछु, तर मलाई मानौ त्यो जाँच्नेले फेल गराइदियो।
त्रिवीमा आज
अब मलाई शङ्का लाग्यो, मेरो अहिलेसम्मको अधिकार र प्राधिकार के छ भन्दा मैले रिटोटलिङ मात्रै गर्न पाउँछु, रिचेक हुन्न,
तपाईँ रिचेकिङ पाउनुपर्छ।
कपी मैले हेर्न पाउँदिनँ, त्यो कुराको ग्यारेन्टी हुनसक्छ? अब के हुन्छ नभए यी चिज,
हो, त्यही भएर रिभ्याम्प भनिरहेको छु नि त मैले, त्यो हुनुपर्छ। एउटा विद्यार्थीले आफ्नो कपी रिचेक गर्न पाउनुपर्छ, आफ्नो कपी कहाँनिर मैले बिगारेको रहेछु त, कहाँनिरको कुन मिस्टेकले गर्दा मेरो नम्बर कम आयो त भनेर कपी हेर्न पनि पाउनुपर्छ र एउटा विद्यार्थीको कपीलाई रिचेकिङको व्यवस्था पनि गरिदिन सक्नुपर्छ। रिटोटलिङ मात्रै होइन, त्यो पनि गर्नुपर्छ, गर्नुपर्छ।
त्यो ग्यारेन्टी हुन जाने वातावरण बन्छ अब भनिदिन्छ।
हो, त्यो गराउन सक्ने हिम्मत, साहस र मिसन र भिजन भएको आउनु पर्यो नेतृत्व, त्यो अनुसारको कानुनी व्यवस्था पनि हुनु पर्यो, ऐनका व्यवस्था हुनु पर्यो।
यी चोट खाएका त हजारौँ विद्यार्थी छन् डाक्टर साहब नेपालमा अहिले।
राम्रो म्यान पावर निस्किन्छ नि त, निस्किन्छ। यो एउटा कुरा भूपाल सरलाई भनौँ मैले, आजभन्दा एक दशक हो थेसिस लेखेर थेसिस बेच्ने यो पनि हामीले सुनेका छौँ होइन।
फेल हुने मान्छेलाई गोल्ड मेडलिस्ट बनाउने, थेसिस बिक्री गराउने,
अलिकति विकृतिहरू रिजल्टमै पनि केही कता कतै गडबड गरेका हुन् कि भनेपछि, तर कम्प्यारेटिभली परीक्षा नियन्त्रणमा त्रिभुवन विश्वविद्यालयको परीक्षा जति बाहिर भनेको छ त्यति धेरै अनियन्त्रित चाहिँ छैन रिजल्टको हकमा।
प्रश्नपत्र अघिल्लो वर्षको सर्लक्कै जस्ताको तस्तै आएकोदेखि नयाँ कोर्सलाई पुरानो कोर्सवाला प्रश्न, पुरानो कोर्सलाई नयाँ कोर्सवाला प्रश्नसम्मको गडबडी, यो हदको लापरवाही, यो हदको हेलचेक्राइ।
हो भयो, त्यो त म आफ्नै मेरैमा, त्यो त मेरै पेपर, मेरो आफ्नै पेपरमा मैले गत साल बिहोरेको छु त्यो चाहिँ होइन, जुन कोर्समै छैन, कोर्स नभएको क्वेसन पनि आएको चाहिँ मैले बिहोरेको छु।
अनि डाक्टर साहब, अनि यो भगवान भरोसामा परीक्षा प्रणाली चलेको छ।
ती केही कमजोरीहरू छन्, केही यो यसको सम्पूर्ण कुरा मैले भने नि, त्यसको मेकानिजम नि स्ट्रङ भइदिएन।
लुज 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 हुँदै आएपछि त सबै सेक्टर लुज हुँदै जान्छ नि त, यसै गरी चल्छ भनेर जान्छ नि त।
प्राज्ञिक कन्टेन्टमै छिरेकोले पिएचडीको कुरा वा एमफिलको कुरा 8 वर्षको हदम्याद हो क्यार त्रिवीको। 8 वर्षको हदम्यादमा केही केही पिएचडीको फेलोसिप गरिराखेकोहरूको कुरा सुन्छु, 6 वर्षसम्म प्रपोजलै तयार भएन, झुलाइदिएको छ, झुलाइदिएको छ गाइडले। अनि फेरि त्यसले 6 वर्षसम्म मेरो प्रपोजलै तयार भएन भन्यो, अनि अलिक 2.5 वर्ष पछाडि भेट भएको मैले त पिएचडी सकेँ नै भन्यो। अब 2 वर्षमा उसले कस्तो शोध गर्यो र त्यो तयार भयो होला? अब क्वालिटी त त्यहीँबाट पनि प्रश्न उठ्ला नि। गणना त ड्युरेसनको हिसाबले 8 वर्षै भयो।
भयो होला, यस्तो विकृत अवस्था पनि देखियो होला। र पनि अझै पनि मलाई त्यसलाई म त त्यहीँबाट पिएचडी गरेको व्यक्ति हुँ, त्यही संस्थाबाट 5 वर्ष घुँडा कसेर पढेर गरेको व्यक्ति हुँ।
मैले त्यो एकजनालाई ब्लेम गरेको छैन, इन्जेनरलाइज गरेको होइन,
त्यहाँ गरिएका पिएचडीहरूलाई हेर्दाखेरि चाहिँ विश्वविद्यालयको पिएचडी त्यति साह्रो कमजोर चाहिँ नभनौँ है, नभनौँ भन्छु मैले। अब अहिले विश्वविद्यालयले बरु यहाँ पिएचडीको कुरा जहाँ ल्याउनु भयो, मैले भन्न आवश्यक थियो। अहिले फेसबुकमा प्रचार आइरहेका छन् पिएचडी हेल्प डेस्क भनेर, इन्डियाका चाहिँ बिहारतिरका यी आएका छन्, यिनलाई चाहिँ इक्विभ्यालेन्ट दिने काम चाहिँ विश्वविद्यालयले रोकोस्, यस्ता पिएचडीहरूलाई डिस्करेज गरिदियोस्। त्रिभुवन विश्वविद्यालयको पिएचडी माथि पनि शङ्का गऱ्यौँ भनेदेखि त यो देशमा चाहिँ पिएचडीहरू झन् यो किनुवा पिएचडीहरू जुन इन्डियाबाट बेच्ने पिएचडीहरूमा धेरै जान सक्ने सम्भावना रहन्छ। कता कति एक दुईवटा त्यस्ता घटना घट्यो होलान्, तर रिसर्च कमिटी चाहिँ त्रिभुवन विश्वविद्यालयको त्यति कमजोर छैन जति बजारमा आयो।
त्यो बलियो छ।
म आफै पनि त्यसमा छु, मैले हेरेको पनि छु, त्यहाँ हुने त्यो बलियो नै छ, बलियो नै छ। समय 2 वर्ष प्रपोजलमा झुलिने भनेको त विद्यार्थीले काम पनि त गर्नु पऱ्यो नि त, काम पनि गर्नु पर्यो। त्यो क्वालिटी त आफूलाई क्षमता। अहिले त लिडिङ पिएचडीको कोर्स नै चलाइरहेको छ, अनि एमफिल लिडिङ पिएचडीको कोर्स नै चलाइरहेको छ। कोर्स गरेर मात्रै पिएचडी गर्न पाइन्छ, अहिले त त्यो पनि गरिरहेको छ। त्यसकारण यहाँ उहाँबाट हुने रिसर्चमा चाहिँ त्यति धेरै डाउट नगरौँ, तर मेकानिजम धुल्लो भएको हुँदाखेरि यता कता त्यस्ता कुराहरू घटना भएनन् भन्न सकिँदैन।
तर यी चिज सुधार्दै गरियो भने ती चिज पनि सुध्रिँदै जान्छ।
धेरै यो त धेरै छिटो बिग्रिसकेको छैन है, अहिलेसम्म पिएचडी चाहिँ रिसर्च चाहिँ बिग्रिसकेको चाहिँ छैन।
अब यो धेरै काफी चर्चा यो बिचमा ब्याङ्क सञ्चालक र उद्योगी एउटै हुनुहुन्न भन्ने चर्चा भए। प्राज्ञिक क्षेत्रतिर यो प्रश्न सायदै उठेका छन् वा उठाइएन जान जान पनि। त्यो सम्बन्धन बाँड्ने नेता पनि टियुको पनि अनि आफ्नै स्कुल चलाउने वा कलेज चलाउने कि त्यो चाहिँ प्राज्ञिक क्षेत्रमा छँदै छैन होला?
छँदै छैन होइन, बरु को छैन होला भनेर हेर्दा हुन्छ।
ए बा तपाईँले छँदै छैन कि भनिदिनुहुन्छ भन्ने हो?
विश्व होइन, यो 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 विकृत रूप रह्यो, यसलाई पनि नियन्त्रण गर्न सकिन्छ नि त।
ए
कि पेसा छोड कि कलेज चलाउन जाऊ, पेसा छोडेर तिम्रो कलेज चलाउन जाऊ, होइन एकदम हो, कि चाहिँ पेसा गर।
त्यो त सबभन्दा ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो त्यो।
यहाँ विश्वविद्यालयमा डिन बन्ने र आफ्ना प्राइभेट कलेज रहने र अनि त्यो सम्बन्धन बाँडिदिने, अनि त्रिभुवन विश्वविद्यालयको सम्बन्धन
त्यति मात्रै होइन, आफैले सहकारी चलाएको छ, ब्याङ्कलाई बाइपास गरेर चेक काटेर त्यहाँ हिसाब किताब गर्नुपर्छ
चेक काटेको छ, चेक इस्यु गरेको छ, सहकारीले आफै चेक इस्यु गरेको छ।
भनेको
उद्योगपति र व्यापारीले ब्याङ्क चलाएका छन्, ब्याङ्कको लोन चाहिँ आफ्नो उद्योग र व्यापारमा ल्याएर चाहिँ सस्तो ब्याजमा चलाएका छन्।
हो। त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ यहाँ पनि देखियो।
यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका ऐनहरू सबै परिवर्तन गरिनुपर्छ, यी कुरा परिवर्तन गरिनुपर्छ। बिमा कम्पनी खोल्ने उद्योगपतिले बिमा कम्पनीको चेयरम्यान उद्योगपति बन्ने अनि आफ्नै कम्पनीलाई बिमा दिने, सहकारी खोल्ने चेकको इस्यु आफै गर्ने, ब्याङ्कलाई बाइपास गरिदिने, होइन। त्यसपछि ब्याङ्क खोल्ने व्यापारीले आफैलाई चाहिँ लोन ल्याउने, आफै अझ चेयरम्यान हुने, आफ्नै कम्पनीलाई सस्तो ब्याजमा चाहिँ लोन ल्याउने, विश्वविद्यालयमा आउने प्राध्यापक बन्ने, डिन बन्ने अनि आफ्नै कलेजलाई चाहिँ सम्बन्धन दिने, अनि डक्टर बन्ने, मेडिकल डक्टर बन्ने, हस्पिटलको जिम्मेवारी लिने अनि प्राइभेट हस्पिटल खोल्ने अनि बिरामीलाई मेरो हस्पिटलतिर जाऊ भन्ने। यी विकृतिहरू रोक्न सकिन्छ नि, सकिँदैन र? सकिन्छ नि। यदि रोकौँ भन्ने त्यो खालको एउटा मानसपटल हुने हो भनेदेखि, त्यो खालको एउटा साहस हुने हो भनेदेखि यो नसकिने कुरा होइन नि, होइन नि। हस्पिटल बाबु के त के
तर डाक्टर साहब तपाईँ नि, म मान्नुहोस्, म मेरो जिम्मेवारी, म एउटा नेतृत्वको जिम्मेवारी छु र मा छु, म अहिले टेलिभिजनमा छु, रेडियोमा छु, कतै छु।
सकिन्छ, सकिन्छ
अब मैले नियत यस्तो बसाएँ कि मैले आफै अर्को कुनै यहीसँग राय बाजिने खालको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने किसिमको अर्को अनलाइन पनि चलाएँ भने त्यस्तो चिजको निर्णयकर्तै मै हुन्छु भने म त्यो हटाउनका लागि कसरी तयार हुन्छु?
होइन, एक्ज्याक्ट बस त्यहीँनिरबाट बिग्रियो। रुट कज त यहाँले भनिहाल्नु भयो नि, त्यसलाई हटाउनु, त्यसलाई दिनु हुँदैन भनेर जुन निर्णयकर्ता हो त्यो नै स्वयं भएका कारणले गर्दाखेरि यो अहिले हेर्नुहोस् त, यहाँका सांसदहरू पनि स्कुल खोलेका व्यापार व्यवसायमा भएका नहुन् भन्छु मैले।
ठेक्काफट्टा ठेकेदार सांसदसम्म
सांसदहरू वास्तवमा सांसदहरूका आफ्ना, यिनले आफ्ना संस्थालाई नापाउने किसिमले नियम बनाएर सारा जनतालाई लाद्न पनि त सक्छन् नि त, होइन? कानुन बनाउने पोस्ट हो नि त सांसद भनेको त। सांसद बन्नको लागि योग्यताको लागि पनि त्यो हेरियोस्, ऊ कतै पेसा व्यवसाय ठेक्का पट्टा उद्योग व्यवसाय कतै छ कि छैन। यहाँ त ल्याएर चाहिँ उद्योगपतिले ल्याएर भयो, उद्योगपतिले ल्याएर बनाउँदा के भाष्य निर्माण गरियो, उसका समस्याहरू उसले जान्दछ, त्यो ठिकै हो कि त्यसका लागि उही ल्याउनुपर्छ त? सांसदहरू बनेर त विज्ञ समूह ल्याउन सकिँदैन। सांसद अर्को बनेर चाहिँ अरू व्यक्तिहरू त्यो कम्युनिटीसँग, त्यो वर्गसँग, त्यो पेसासँग गएर बुझेर समस्याहरूलाई समाधान गर्न सकिँदैन र सांसद पनि नबनोस् भन्छु मैले। त्यसकारण एउटा प्राध्यापक आफ्नो प्राइभेट स्कुलमा चलाउनु, यहाँ को प्राध्यापक छैन भन्नुहोस् त? यहाँ कलेज चलाएर सरकारी कलेजका क्लासमा हाजिरी ठोकेर, पहिला त हाजिरी पनि ठोक्दैन थिए, पहिला त सिग्नेचर ठोकिदिने, पछि एक हप्ता आएर ठोके हुन्थ्यो, अहिले कम्तीमा गएर हाजिरी ठोक्ने अनि आफ्नो कलेजतिर दौडिने त भइरहेछ नि।
त्यो गर्न खोज्दा पनि बवन्डर भयो त हिजो अस्ति 2 महिना हुँदैछ।
के भयो?
त्यो हाजिर अनिवार्य गर्नुपर्छ, यो भएन तपाईँको पुरानो गर्न दिन्न भन्दाखेरि कत्रो बवन्डर भयो त।
त्यो त झोलामै हालेर, मेसिनै झोलामा हालेर पनि हिँड्ने प्राध्यापकहरू देखिए।
ल हेर्नुहोस् त।
यसलाई त्यसकारण मेकानिजम स्ट्रङ चाहियो, सरकारले ब्याकअप गरिदिनु पऱ्यो, सरकारले चाहिँ साथ दिनु पऱ्यो। मुद्दा फिर्ताजी भने जस्ता गठबन्धनै कुरा गरेर भएन, मुद्दा शिक्षकलाई पिटेको मुद्दा फिर्ता लिएर दबाब दिने त्यस्तो खालको गठबन्धनले कुरा गरेर भएन। यदि विश्वविद्यालय साँच्चै बनाउने हो भनेदेखि त्रिभुवन विश्वविद्यालय मात्रै भनेको छैन मैले, अरू विश्वविद्यालयमा पनि सोही किसिमले चाहिँ नेतृत्वलाई सो किसिमले चयन गरियोस्।
अन्तिम प्रश्न, त्यसो भए सार हामीले टुङ्ग्याउँदै यो कार्यक्रमको, त्रिभुवन विश्वविद्यालयलाई अहिले ज्वरो आएको हो कि कामज्वरो हो कि क्यान्सरैसम्मको स्टेज पुग्यो कि अपरेसन गर्ने के हो त? यसलाई अलिक बिम्बात्मक हिसाबले भन्दा के
क्यान्सर नै भएको छ, अपरेसन गर्नुपर्छ।
ए
ज्वरो मात्रै होइन, कामज्वरो पनि होइन, त्यो त काटिसक्यो। कामज्वरो आएका थिए, काट्यो, वास्ता गरेन सरकारले, कुलपतिले वास्ता गरेनन्। अहिले त क्यान्सर नै भनेको छ। अब ठुलो एउटा सर्जरी चाहिँ यसले खोजेको छ। त्यो सर्जरी भनेको ऐनबाट आउनु पर्यो। त्यो सर्जरी ऐनबाट आओस्, शिक्षा ऐनबाट आओस्, त्रिभुवन विश्वविद्यालयको ऐनबाट आओस्। त्यो 16 साले ऐन र 49को संशोधनको ऐनले मात्रै काम गर्दैन। अब ऐनबाट आओस्, अधिकारबाट आओस् र बजेटबाट आओस्, यी तिनवटा कुराबाट अपरेसनै गर्नुपर्छ।
भयो भने त्यो क्यान्सर निदान हुन्छ।
त्यो अपरेसन गरिदिने विश्वविद्यालय राम्रो भन्छ। हामीसँग वन्डरफुल म्यान पावर छन्, क्यापेबल म्यान पावर छन् हामीसँग।
त्यसको परिणाम खान कति समय लाग्छ अनि
शिक्षाको परिणाम खान त यो त अनवरत खाइरहने हो, खान थालिन्छ। 5 वर्ष पछाडि हामी खान थाल्छौँ।
थाल्छौँ?
5 वर्ष पछाडि हामी खान थाल्छौँ। देशले त्यसको परिणाम देशले राम्रो आनन्दको अनुभूति गर्न सक्छ, मिठो, पक्कै मिठो हुन्छ।
कोक्याउने टर्याउने हुन्न त मिठै हुन्छ।
तर यति अपरेसन, यहाँले राम्रो शब्द कयन गर्नुभयो, क्यान्सर भइसकेको छ, अपरेसन गर्नुपर्छ। त्यो अपरेसनका लागि एउटा चाहिँ नियम ऐनलाई अपरेसन गरियोस्, एउटा प्रशासनिक पद्धतिलाई अपरेसन गरियोस्, एउटा सिलेक्सन मोडललाई अपरेसन गरियोस्, त्यसमा गएर बजेटलाई अपरेसन गरेर सरकारले बजेट चाहिँ प्राथमिकतामा, सबभन्दा पहिलो प्राथमिकतामा राखेर, पहिला 10 प्राथमिकताभित्र राखेर विश्वविद्यालयलाई अनुदान दियोस्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरा विचार राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सह-प्राध्यापक डा.राजेन्द्र चापागाईं। उहाँसँग हामीले त्रिभुवन विश्वविद्यालयभित्रको क्यान्सर के हो त्यो बुझ्ने प्रयत्न, यसलाई निदानका उपाय अर्थात् गुणस्तरका विषय, राजनीतिकरणका विषय, अनेक विषय जो चर्चामा र यो बेला आलोचनाको केन्द्रमै एक हिसाबले त्रिभुवन विश्वविद्यालय परिरहँदा सुधार्ने ठाउँ पनि छन्। उहाँले अलिकति आशाका कुरा गर्नुभएको छ। त्यो सुधारिएका ठाउँ यदि सुधारिने हो भने 5 वर्षभित्रै यसले परिणाम दिन थाल्छ। यही निचोड थियो आजको कार्यक्रमको। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। The news maker.
It's an AP1 presentation.